पढ्न धेरैलाई आउँछ, तर के पढ्ने भन्ने कुरा थोरैलाई मात्रै थाहा हुन्छ। फिलोसोफर बर्नार्ड शाहको भनाइ सँगसँगै स्वागत गर्न चाहन्छु आज पनि मेरो युट्युब च्यानलमा। नमस्कार साथीहरू। वास्तवमा एक समयको कुरा हो, एउटा सहरमा एकजना व्यापारी रहेछन्, धनाढ्य व्यापारी रहेछन्। उनको श्रीमती प्रेग्नेन्ट रहेछन् होइन, र त्यो समय भइसक्यो, 9 मन्थ 9 महिना कम्प्लिट भइसके पछाडि प्रसव पीडाको अवस्था भएपछि डाक्टरलाई घरमै बोलाउनु भयो। डाक्टर आए, सर र गाडीमा डाक्टर आए। डाक्टरले बाकसमा टुल्सहरू बोकेर बाकस लिएर डाक्टर आएछन्। डाक्टर आएपछि कहाँ कता भनेर यसो भेन कता भनेर सोधेपछि त हतार हतार देखाउने नै भयो। भित्र कोठामा लगेर देखाए। त्यो अवस्थामा प्रसव पीडामा छटपट भइरहेको महिला त्यहाँ देखेपछि डाक्टरले ल ठिक छ म हेर्छु, तपाईँहरू बाहिर बस्नुहोस् भनेर सबैलाई बाहिर निकालेछ र डाक्टरले ढोका लगाए। केही समय बाहिर बसेर पर्खिरहेको थियो ती धनाढ्य व्यक्ति, के भयो हुन्छ कसो हुन्छ, एकदम टेन्सनको अवस्थामा। र डाक्टरले एकछिन खतरा खुत्रुक खतरा खुत्रुक के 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 गरे। एकछिनमा डाक्टरले झ्यालबाट यस्तो झ्याल खोलेर तपाईँसँग आरा छ कि छैन, आरा, हात्ती आरा, त्यो काठ काट्ने आरा हुन्छ नि, त्यो आरा छ कि छैन भनेर डाक्टरले झ्यालबाट मागेछन्। अब ती व्यापारी मान्छे त छक्क परेछन्, आरा मागिरहेछन् डाक्टरले, के हो तैपनि दिन पऱ्यो के हो। हतार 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 खोजेर ल्याएर झ्यालबाट आरा दिएछ। आरा पाएपछि डाक्टरले फेरि झ्याल बन्द गरेर भित्र गएर खतरा खुत्रुक खतरा खुत्रुक के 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 आवाज आइरहेछ, बाहिर सुनिरहेछन्, किन बाहिर पर्खिरहेछन्, एकदम क्युरियोसिटी छ, एकदम टेन्सन छ, मान्छे पर्खिरहेछन्। ती व्यापारी पनि पर्खिरहेछन्, तिनको परिवार अरू आफन्तहरू पनि पर्खिरहेछन्। तब फेरि त्यो एकछिन खतरा खुत्रुक आवाज आएपछि डाक्टरले फेरि झ्याल खोलेछ, तपाईँसँग हथौडा छ हथौडा भनेछ। ती व्यापारी त अझ झन् एकदम सरप्राइज भयो, झन् छक्क पऱ्यो। अघि आरा माग्ने, अहिले हथौडा माग्ने, मेरो श्रीमती भित्र प्रसव पीडामा छटपटिराखेको, त्यो किन हो डाक्टर साहब हथौडा? तपाईँ त टुल्सले चेक गर्ने, तपाईँसँग त बाकस छ त तपाईँको त्यसले चेक गर्ने, त्यो कुरा छोड्नुहोस् न, पहिले त्यो हथौडा लिएर आउनुहोस् भनेछ। डाक्टरले त्यसो भनेपछि ती व्यापारीले खोजेर जहाँबाट भए त ल्याउनु पऱ्यो नि त, खोजेर लिएर आएछन्। अब हथौडा ल्याएर दिए झ्यालबाट। फेरि एकछिन झ्याल लगाए डाक्टर, फेरि एकछिन भित्र खात्रा खुत्रुक ठाकठाक ठुकठुक के के गरे, आवाज आइरहेछ। एकछिन पछाडि फेरि झ्याल खोलेर डाक्टरले त्यो यस्तो छिनो छैन, छिनो छिनो भनेर मागेछ। अब त सबजना छक्क, अब के गर्न हुन, के हुन आँट्यो, के गर्न आएको, असह्य भएछ ती व्यापारीलाई। भित्र प्रसव पीडामा श्रीमती छटपटिराखेको, तनाव भइरहेको के हुन्छ भनेर डाक्टरलाई बोलाएको, डाक्टरले भित्र आरा मागे, हथौडा मागे, अब छिनो माग्दैछ, के भइरहेछ? ती व्यापारीले ती डाक्टर सोचेन, के भइरहेछ डाक्टर साहब, तपाईँले त मेरो श्रीमती त त्यहाँ प्रसव पीडामा छटपट भइराखेको अवस्थामा तपाईँले चेक गर्ने त तपाईँको त्यो बाकसमा टुल्स छ, तपाईँको छैन आफ्नो सामानहरू, के यो के छिनो हथौडा आरा के हुन्छ? मान्छेको उपचार गर्ने सब चाइनिज कुरा हो, एउटा हुन्छ नि एउटा तरिका भनेर भन्दा डाक्टरले के भनेछन् थाहा छ? चेक गर्ने त मैले मेरो यो बाकसभित्रको टुल्सहरूले नै हो, डाक्टरको मेरो आफ्नो टुल्सले नै हो, तर भित्र आएर खोल्न खोजेको यो मेरो बाकसै खुलिरहेको छैन, त्यही भएर आराले खुल्छ कि भनेर खुलेन, हथौडाले खुल्छ कि भनेर खुलेन, चाँडो गरेर छिनो लिएर आउन, छिनो ल्याएर खोल्छ होला भनेछन् कि। साथीहरू, हाम्रो पनि दिमाग छ नि, हामी पनि यो दिमागमा के टेन्सन छ के छ अनेक कुरा छ भने यसलाई उपचार गर्नु पऱ्यो भने त यसलाई खोल्नु पऱ्यो नि, दिमाग खोल्नु पऱ्यो नि पहिले, केले खोल्ने त होइन? हाम्रो दिमाग खोल्यौँ भने तब मात्रै हामीले यहाँ अनि मात्रै उपचार गर्न सक्छौँ, अनि मात्रै हामीले के कुरा लिने के नलिने भन्न सक्छौँ। त्यो डाक्टरले बाकस नखोलिकन कसरी उपचार गर्थे, त्यस्तै हामीले पनि हाम्रो दिमागलाई खोल्नुपर्छ। खोलौँ।
यो भिडियोबाट मैले भन्न खोजेको के भने, तपाईँ हामीले पनि छ नि यो दुनियाँदारी दस दुनियाँ टेन्सन, हामी एकदम एक खालको आफ्नो सोच बनाएर अगाडि बढ्छौँ। कुनै पनि नयाँ कुरालाई एक्सेप्ट गर्नलाई, नयाँ कुरालाई लिनलाई हामीलाई एकदम तनावै हुन्छ, मरिए जत्तिकै हुने अवस्था छ। तर वास्तवमा यो दुनियाँ त हामीले सोचेको जस्तो मात्रै त नहोला। यहाँबाट राम्रा कुरा लिनु पऱ्यो, नराम्रो कुरा आफ्नो दिमागमा त फाल्नु पनि पऱ्यो नि। यो गर्न त हाम्रो दिमागलाई खोल्नु पऱ्यो नि। त्यसैले हाम्रो दिमागलाई खोलौँ, तपाईँ हामी सबैले खोल्नुपर्छ। खुल्ला दिमाग राख्यो भने मात्रै अनि राम्रो कुरालाई दिमागभित्र राख्ने, नराम्रो कुरालाई बाहिर निकाल्ने गऱ्यो भने अनि हामी यो दुनियाँलाई पनि राम्रो देख्न थाल्छौँ। दुनियाँ त पक्कै राम्रो छ नि, राम्रो खोज्दा त राम्रो हेर्दा त राम्रो राम्रो छ। अघि बर्नार्ड शाहले भने जस्तै पढ्न त सबैलाई थाहा हुन्छ, तर के पढ्ने भन्ने कुरो थोरैले मात्रै थाहा हुन्छ। त्यस्तै हामीहरूले पनि कुरा सुन्ने त हामी सबैले सुन्छौँ, पढ्छौँ पनि, सबै थोक थाहा हुन्छ, तर के राम्रो के नराम्रो भनेर लिने कुरा छ नि, त्यसको लागि चाहिँ हामीले छानेर लिनलाई हामीले आफ्नो दिमागलाई खुल्ला राख्नुपर्छ। साथीहरू, फेरि पनि भन्छु, दृष्टि परिवर्तन गरेर जहाँसुकै दृश्य भेटिन्छ। अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, Mindful Journey with Raju। Like गर्नुहोला, सेयर गर्न नबिर्सिनुहोला। म फेरि पनि यस्तै इन्सपायरिङ र मोटिभेसनल भिडियो लिएर आउनेछु।